नमस्ते, नयाँ पुस्तामा स्वागत छ। आज मे 22 तारिक विश्व जैविक विविधता दिवस हो। आजको अङ्कमा वातावरण संरक्षणका केही कुरा गर्छौँ। 3 आर को प्रयोग। सहयोगी निहारिका। संरक्षणका लागि बालबालिकालाई सानैदेखि संलग्न गराउनुपर्छ। उनीहरूलाई वातावरणको संरक्षण आफ्नै लागि हो भन्ने कुरा बुझाउनुपर्छ।
वातावरण जोगाउने 3 आर अर्थात् रिड्युस, रियुज र रिसाइकल लागू गरेर हामीले हाम्रै वरिपरिका फोहोरहरूबाट पनि फाइदा लिन सक्छौँ भन्ने कुरामा भक्तपुरको एभरेस्ट एकाडेमीका विद्यार्थीहरू विश्वस्त छन्।
हामी आफ्नो विद्यालयबाट निस्केका फोहोरहरूलाई बाहिर फ्याँक्ने काम गर्दैनौँ। त्यसलाई विद्यालयभित्र नै व्यवस्थापन गर्छौँ। त्यसका लागि हामीले कुहिने वस्तुहरू र नकुहिने वस्तुहरू छुट्याइराखेका छौँ।
उनीहरूले पहिला समूहमा मिलेर विद्यालय वरपरको फोहोर सफा गर्छन्। त्यसपछि कुहिने र नकुहिने वस्तुहरू विभिन्न फोहोरका भाँडामा छुट्याएर राख्दछन्। नकुहिने फोहोरहरूलाई रिसाइकल गरेर फेरि प्रयोग गरिन्छ भने कुहिने फोहोरहरूलाई चाहिँ मल बनाइन्छ र त्यसलाई विद्यालय वरपर रहेका बोट बिरुवामा हालेर रियुज गरिन्छ।
हाम्रो यो घर परिवारमा सधैँ यो फोहोर चिजहरू फाल्ने गरेका छौँ। यहाँ त्यसले कारण यो पुरै संसार प्रदूषित भएको छ। त्यसको सट्टा हामीले यो नकुहिने वस्तुहरूलाई रिसाइकल गरेर फेरि पुनः प्रयोग गऱ्यौँ भने र कुहिने वस्तुलाई मलमा गरेर मल बनाएर फुलहरूमा हाल्यो भने त्यो हाम्रो देश संसार केही प्रदूषित हुन्न।
यो अभियानले फोहोर जथाभावी नफालिने र फोहोरको पूर्ण प्रयोग हुने भएकाले वातावरण जोगाउनमा धेरै सहयोग पुगिरहेको छ। रिड्युस, रियुज र रिसाइकलबारे जानकारी पाएर विद्यार्थीहरूले आफ्नो विद्यालय वरपरको वातावरण निकै सफा र स्वच्छ राख्न सफल भएका छन्।
निहारिका पन्त सानैदेखि नै चित्रकलामा संलग्न हुनुहुन्छ। अहिले भने निहारिका आफ्नो चित्रकलाको मार्फतबाट कमजोरहरूलाई सहयोग गर्न थाल्नु भएको छ। रङ अनि कुची निहारिका पन्तका साह्रै मिल्ने साथी हुन्। खुसी भए पनि दुखी भए पनि आफूभित्रका भावना उतार्ने माध्यम हो चित्रकला।
म चाहिँ जहिले नि आर्ट अनि ब्रसेसहरू मेरो साथी जसरी रेफरेन्स गर्छु। अनि त्यसपछि म चाहिँ पहिला पहिला के भन्थेँ भने आर्ट भनेको आफै भन्छ, म चाहिँ बनाउन डिरेक्सन्सहरू मात्रै दिने हो, किनकि लाइक मैले बेसिकली जे गरेको त्यो चाहिँ त्यो आर्टहरूको लाइक कलर्सहरूलाई कहाँ राख्ने भनेर उनीहरूलाई डिरेक्सन्स मात्रै दियो, तर त्यो कलरको भाइब्रेन्सी अनि त्यसपछि टेक्स्चर्सहरू त त्यो सबै ब्रस र आर्टहरूले नै बनायो। त्यसरी चाहिँ म चाहिँ मियर एउटा हेल्पर जस्तो मात्र लाग्छ आर्टहरू बनाउनको लागि।
आजभन्दा 10 वर्ष पहिले उहाँले आफ्नो पहिलो चित्र बनाउनु भएको थियो। अहिले उहाँको चित्रकलाको सिप पनि तिखारिएको छ। 17 वर्षीय निहारिकालाई आफ्नो चित्रकलामा विशेष गरी नेपालीपन झल्काउन मनपर्छ।
मैले चाहिँ यो आर्ट 2008मा मेरो फर्स्ट आर्ट बनाएको थिएँ। अनि त्यसपछि म चाहिँ एकदमै ह्यान्डराइटिङ नराम्रो भएको मान्छे भएकोले सबैले ए कस्तो नराम्रो ह्यान्डराइटिङ भएको बच्चा भनिरहेको थियो। अनि मैले होइन, मेरो ह्यान्डराइटिङ नभए पनि मेरो अर्को स्किल छ भनेर आफूलाई प्रुभ गर्न खोजेको जसरी मैले आर्टहरू गरेर सबैलाई देखाउँथेँ।
निहारिकाले अहिलेसम्म 2 पटक आफ्नो चित्रकलाको एकल प्रदर्शनी गरिसक्नु भएको छ। प्रदर्शनीबाट उठेको नाफाबाट निहारिकाले एउटा सरकारी स्कुलका विद्यार्थीलाई सहयोग गर्दै आउनु भएको छ।
अहिले चाहिँ अलिकति डिपहरू अडोलेसेन्सको त्यो फेजमा गएकोले अलिकति डिप कुराहरू अझै बनाउन मन लाग्छ। पहिला पहिला चाहिँ अरूहरूलाई सेटिस्फाई गर्न लाइक ए मलाई यस्तो बनाउन आउँछ गरेर सो अफ गर्न मन लागेको जस्तो गर्न मन थियो। तर अहिले चाहिँ अलिकति इम्पर्फेक्ट आफूलाई जस्तो मनपर्छ त्यस्तो खालको बनाउन मन लाग्छ। अलि मेसेज आर्ट बिहाइन्डको मेसेजहरू पनि एकदमै त्यो आर्टहरू भन्दा नि त्यसको पछाडिको मेसेजहरू कन्सन्ट्रेट गरेर आर्टहरू बनाउन मन लाग्छ।
हस् त, आजलाई यति नै।
नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। Bye bye.